दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य किरण पौडेलसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ कांग्रेसका नेता पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाहीको नाम पनि बाहिरिएको छ। राम्रो काममा होइन, मन्त्री हुँदाखेरि घोटला गरेको प्रकरणमा नाम जोडिएको छ। उहाँ लगायत 32 जना विरुद्ध चाहिँ नि भ्रष्टाचार मुद्दा दायर भएको छ। त्यो पनि सामान्य रकममा हो, 1.5 अर्बको रकममा चाहिँ नि मुद्दा दायर भएको छ। अन्य नेताहरू भन्छन् देशमा आधीभरि विकास हुन्छ, सुशासन हुन्छ, काङ्ग्रेस आएपछि, एमाले आएपछि। फेरि काङ्ग्रेसका नेताहरू स्थायित्व खोजिरहेका छन् नेकपा एमालेसँग। अब नेकपा एमाले र चाहिँ नि काङ्ग्रेस नमिल्नुको विकल्प छैन भन्ने संवाद गरिरहेका छन्। केही समय अगाडि नेपाली काङ्ग्रेसकै नेता मोहन बहादुर बस्नेत माथि पनि 1 अर्बकै घोटालाको प्रकरण जोडेको थियो। अनि आम जनताले विकासको परिकल्पना गर्ने यस्ता नेताहरूबाट त्यो सोच्न सक्ने आधार छ कहीँ? कोही सहकारी ठगीमा जोडिएका छन्, कोही नेपाली जनतालाई शोषण गरिरहेको छ नि घटनामा जोडिरहेका छन्, कोही नेपाली जनतालाई बेचिरहेको छ नि घटनामा जोडिरहेका छन्। अनि आम जनताले चाहिँ नि यस्ता नेताहरूबाट विकास खोज्नुपर्ने। एउटै वर्षमा 47 मन्त्री बनेका छन् यो देशमा। वर्तमान यो अवस्थामा हेर्ने हो भने एक वर्षमा चाहिँ प्रचण्ड नेतृत्वको सरकारले 47वटालाई मन्त्री बनाए। के आइएनजीओ हो यो संस्था हो? पटक पटक व्यक्तिलाई चाहिँ भर्ती केन्द्र बनाउनुको लागि, 6-6 महिनाको मन्त्री बनाउनुको लागि के यो आइएनजीओ हो, एनजिओ हो? अनि आम जनतामाथि चाहिँ नि जुन खालको दमन हुँदैछ आज देशमा, अनि दोष निर्वाचन प्रणालीलाई, चुनावलाई, नेताहरू सच्चिनु पर्दैन। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बोल्नु भएको छ, अब एमाले र काङ्ग्रेस नमिल्नेको विकल्प छैन। हो, आज देशमा स्थायित्व पनि छैन, दुईटा ठुला पार्टीहरू मिल्नु पर्थ्यो, तर मिलेर पनि विकास हुन्छ कि हुँदैन भन्ने कुरा, सुशासन आउँछ कि आउँदैन भन्ने कुरामा प्रश्न छ। कोही सुन प्रकरणमा, कोही एनसेल प्रकरणमा, अब राम्रो नेता छ कि भनेर खोज्नुपर्ने दिन आइसक्यो। अनि हामीले यो प्रश्न उठाउँदै गर्दाखेरि फेरि नेताहरूको चित्त दुख्छ। नेपाली जनता दिन प्रतिदिन विदेशी छन्। आज नेपालमा हेर्ने हो भने 9 खर्बभन्दा बढी चाहिँ रेमिटान्स देशमा भित्रिएको छ। अनि नेताहरूले के गर्दैछन्? मन्त्री बनाउने, सरकार ढाल्ने बनाउने, यसले कसरी देशमा विकास आउँछ, यसले कसरी गणतन्त्र जोगिन्छ? आज हामी यी केही पाटोमा संवाद गर्छौँ। अनि के नेकपा एमाले र काङ्ग्रेसले फेरि नयाँ सरकार सत्ता समीकरणको चहलपहल बढाउन थालेका हुन्? किनकि काङ्ग्रेस र एमालेप्रतिको संवाद एकअर्काप्रति निकै नै सहानुभूति प्रकट भएको जस्तो पनि देखिन्छ। र नेकपा एमाले र काङ्ग्रेस मिल्यो भने देशमा स्थायित्व आउन सक्ने सम्भावना कतिको छ र यसको लागि काङ्ग्रेसले पहल गरेको हो भन्ने पाटोमा पनि संवाद गर्छौँ। त्यसैगरी वर्तमान सरकारको पाटोमा पनि केही संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य किरण पौडेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद सुरुवात गरौँ। तपाईँ त शालीन नेता नै हुनुहुन्छ, आजसम्मको मितिसम्म आइपुग्दा सायद सम्भव तपाईँले अवसर नपाउनु भएर पनि होला। आजको संवाद सुरुवात गरौँ। पूर्व पर्यटन मन्त्री काङ्ग्रेस नेता जीवन बहादुर शाही 1.5 अर्बको घोटला प्रकरणमा जोडिनु भयो। हेर्दाखेरि त शालीन नै देखिन्छ उहाँ पनि। यो घटनालाई कसरी बुझ्ने आम जनताले?
अब यो घटनामा पूर्व पर्यटन मन्त्री जीवनबहादुर शाही जोडिनु भएको कुरा आयो। अब अख्तियारले मुद्दा दर्ता पनि गर्यो र यसै प्रसङ्गमा लगभग एक वर्षभन्दा अगाडि पहिले नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा पनि यो प्रसङ्ग उठेको थियो र उहाँले आफ्नो संलग्नता छैन, म यो काण्डमा, यो व्हाइट बडीको यो काण्डमा मेरो संलग्नता छैन भन्ने खालको उहाँले स्पष्टीकरण पनि दिनुभएको थियो र हामीलाई लागेको थियो उहाँले दिएको स्पष्टीकरण सही थियो र उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा हामीले त्यो बेला नै त्यो खालको महसुस हामीले गरेका थियौँ। तर अहिले अचानक फेरि आएर उहाँ समेत लगभग 32 जनाको नाम मुछिएर अब मुद्दा दर्ता भएको छ। यो एउटा दुर्भाग्य हो। वास्तवमा उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा हामीले त्यही सोचिरहेका छौँ। उहाँ विरुद्ध मुद्दा दर्ता भए पनि उहाँ यो विषयमा मुछिनुहुन्न र उहाँले यसबाट मुक्ति पाउनुहुन्छ भन्ने जस्तै लाग्छ मलाई।
अख्तियारले दर्ता गरे कसरी चाहिँ उहाँ चाहिँ नि मुक्त हुनु होला भन्ने कुरा चाहिँ आधार मान्नुहुन्छ तपाईँहरूले?
अब यस्तो छ, अख्तियारले मुद्दा दर्ता गर्दै गर्दाखेरि पनि तपाईँको कतिपय नेताहरूले सफाइ पाएका छन्। अख्तियारले पनि कुनै प्रतिशतको हिसाबमा गरेको पनि हुनसक्छ। अख्तियारले गरेका सबै मुद्दा अख्तियारले जितेको छ, सही छन् भन्ने पनि छैन। त्यो मलाई त्यो लाग्छ। त्यस कारणले उहाँले यसबाट मुक्ति पाउनुहुन्छ भन्ने लाग्छ। किनभने यो अलिक पहिल्यै पनि लगभग कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा एक वर्ष एक डेढ वर्ष पहिले पनि यो विषय केन्द्रीय समितिमा पनि आएको थियो र उहाँले त्यो बेला मेरो संलग्नता छैन, म यसमा मुछिएको छैन, मेरो कुनै कमजोरी छैन भन्ने कुरा नै उहाँले भन्नुभएको थियो।
यो त जीवन शाहीको मात्र संवाद हो नि त, हरेक नेताको संवाद हो नि त। सबैले म चाहिँ चोखै छु, राम्रै छु भन्ने संवाद त हरेक नेताको हो नि त।
अब यस्तो छ, वास्तवमा नेताहरूले त्यो कुरा भन्ने उनीहरूको अधिकार पनि हो, होइन। अब तपाईँ गल्ती गरेका छन् भने त सजाय पाउनुपर्छ। अब त्यो अख्तियारले मुद्दा दर्ता गरि नै सकेका छ, नत्र भने उहाँले त्यो कुरा जिकिर गरे हुनाले उहाँको संलग्नता छैन भन्ने यस्तो नै लाग्छ है मलाई त्यस्तो लाग्छ।
एकछिन छर्लङ्ग हेरौँ न, यसो नेपालको राजनीतिमा हेरौँ, कोही सुन प्रकरणमा, कोही एनसेल काण्डमा, कोही सहकारी ठगीमा, कोही नेपाली जनतालाई बेच्ने ठगीमा, दलाली प्रकरणमा जोडेका हरेक नेताहरूको छवि यस्तै बन्दैको छ नि। तपाईँहरू भन्नुहुन्छ अब चाहिँ साँच्चीकै चाहिँ हामीले चाहिँ ठुलै क्रान्ति गऱ्यौँ, लामो चाहिँ सङ्घर्ष गऱ्यौँ, अब साँच्चीकै नेपाली जनताले विकास पाउँछ भने तपाईँहरू बोल्नुहुन्छ। यस्तो अवस्थामा देशले विकास पाउँछ, जनताले निकास पाउँछ?
एकदमै खगेनजी, तपाईँले अघि पृष्ठभूमिमा पनि यो विषयलाई राम्रोसँग उठान गर्नुभएको छ। अहिले विडम्बना नै भन्नुपर्छ, नेपालको राजनीतिमा कुनै पनि क्षेत्र गलत धन्दाबाट, बदमासी गर्ने कुराबाट अछुतो रहन सकेको छैन। नेता, पार्टी, राजनीतिक दल, एउटा राजनीतिक दल मात्रै होइन, धेरै राजनीतिक दलका नेताहरू, इभन नयाँ केही गर्छु भनेर उत्साह बोकेर आएका राजनीतिक दलहरू जनताको अभिमतले तत्काल एकदम क्षणिक समयमा पनि जनताको अभिमत जितेका नेताहरूले पनि राम्रो चरित्र प्रदर्शन गर्न सकेका छैनन्। त्यस कारणले यो एउटा दुर्भाग्य नै भन्नुपर्छ र देश विकासको लागि मात्र नभएर तपाईँको हरेक कुरामा अहिले नकारात्मक असर गरिरहेको छ। त्यो राजनीतिक दलले, राजनीतिक दलका नेताहरूका चरित्रका कारणले त्यो स्थिति छ अहिले।
अझ थप प्रश्न पारौँ। हिजो मात्रै अर्को समाचार बाहिर अहिलेका चाहिँ वर्तमान ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत सहकारी ठगीमा जोडेका छन्, डिपी अर्याल पनि त्यसमै जोडेका छन्, नयाँ भर्खरका पार्टीहरू लगायत सहमहामन्त्री बुर्लाकोटी, कविन्द्र बुर्लाकोटी लगायत कैयौँ व्यक्तिहरू।
कविन्द्र प्रधान
केही समय अगाडिको मात्रै कुरा गर्ने भने तपाईँकै पार्टीका सांसद विनोद चौधरी जो चाहिँ सरकार जग्गा चाहिँ आफ्नो नाममा दुरुपयोग गरेको देखि हेर्दाखेरि भनेपछि अब बाँकी के रह्यो त भन्नु खोजेको?
हजुर।
तपाईँहरूबाट आश गर्ने ठाउँ कहीँ छ त बाँकी? कोही व्यक्तिबाट, व्यापारी, बिजनेसम्यान, सांसद, नेता, मन्त्रीबाट आश गर्ने ठाउँ रह्यो अब?
अब यस्तो गरौँ, अहिले जो मान्छे सत्तामा गएका छन्, जो सांसद छन्, जो पार्टीको उच्च तहमा छन्, उनीहरू केही मानिसहरूले गरेका गल्तीका कारणले सबै त्यसमा मुछिनु हुँदैन,
अझ थप पारौँ,
हुन्छ।
महराजी पटक पटक जोडिनु भएको छ। तपाईँकै पार्टीका चाहिँ महामन्त्रीको कुरा गर्ने बाख्राकाण्ड चाहिँ पटक पटकको संवाद चलिरहेको छ, न यसले अनुसन्धान पाउँछ। भनेपछि को ठिक छ नि त ल भनौँ त, माथिल्लो तहमा पुगे तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँले त्यो अवसर पाउनु भएको छैन भन्ने कुरा एउटा सन्दर्भ होला, तपाईँ आजसम्म इमान्दार हुनुहुन्छ, तर त्यहाँ पुगेपछि हरेक व्यक्तिहरू चाहिँ यसरी भ्रष्ट किन हुन्छ हाम्रो देशमा?
अब एउटा गम्भीर सवाल हो अहिलेको राजनीतिमा गम्भीर सवाल के हो भने हिजो बालुवाटार जग्गा प्रकरणमा विष्णु पौडेल मुसिनुभयो, उहाँले जग्गा फिर्ता गरेपछि अम्किनुभयो। के जग्गा फिर्ता गर्दैमा अम्किन पाइन्छ? पाइँदैन नि। जस्तै विनोद चौधरीको कुरा आयो, सरकारले जग्गा फिर्ता गर के उहाँ अम्किन पाउनुहुन्छ त?
उहाँले पनि छुट पाउनुभयो।
पाउनुहुन्न। गल्ती गरेको जोसुकैले पनि छुटकारा पाउनुहुन्न, काङ्ग्रेसको होस् या एमालेको होस् या कोही पनि अथवा स्वतन्त्र मान्छे मात्रै किन नहोस्, कसैले।
अनि तपाईँहरूले बोल्नुभयो त विनोद चौधरीको बारेमा कुरा तपाईँले जोडिहाल्नुभयो, 40 वर्षमा आर्जन गरेको, हिनामिना गरेको चाहिँ रकम राज्यलाई फिर्ता हुनुपर्छ पर्दैन?
अब त्यो राज्य हो, मलाई लाग्छ के भने राज्यले अहिले उहाँको छानबिन गरेर उहाँलाई मात्र नभएर त्योभन्दा अगाडि गरेका गल्ती कमजोरी कसैका छन् भने विष्णु पौडेलले पनि जग्गा फिर्ता गरे तर सजाय त हुनु पऱ्यो नि, त्यस्तै विनोद चौधरी नै हुनुपर्छ, सजाय हुनुहुन्न भन्ने कुरा होइन। र त्यस्तै जति पनि यस्ता गलत क्रियाकलापमा संलग्न छन् ती सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, चाहे सुनकाण्डका हुन्, चाहे बाख्रा काण्डका हुन्, चाहे जुनसुकै काण्डका हुन्, छानबिन गरेर त्यसलाई कानुनको दायरामा ल्याएर सजाय दिनुपर्छ। र अहिले नेपाली जनताले खोजेको पनि त्यही हो। तपाईँको जो नेता पदमा गए, जो नेताले जनताबाट निर्वाचित भएर जुन पदीय दायित्व ग्रहण गरे, ती नेताहरूले गलत धन्दामा संलग्न भएर देश विकासको कुरै होइन, उनले आफ्नो मात्रै विकास, आफ्नो व्यक्ति विकास, आफ्नो सन्तानलाई कसरी उन्नति गराउन सकिन्छ भन्ने मात्रै काममा लागे।
जुन देशमा चाहिँ नि खरबको आसपासमा, 1 खरबको आसपासमा निर्यात हुन्छ, 14-15 चाहिँ नि खरबभन्दा बढी चाहिँ आयात हुन्छ।
भित्र्याउनुपर्छ हामीले। अनि त्यो देशमा अर्बौँको घोटला एउटा मन्त्रीमाथि, अर्को व्यक्तिमाथि सयौँ केजी सुन प्रकरणमा नाइन चाहिने मन्त्रीहरू जोडिन्छन् भने यो देशको विकास कसरी होला, कसरी कल्पना गर्ने आम जनताले?
अब बदल्नुपर्छ जनताले। वास्तवमा यो निर्वाचनको बेलामा जनताले धेरै विचार पुर्याउनु पर्ने अवस्था आएको छ र यो तपाईँको डेमोक्रेसी छ हामी कहाँ। डेमोक्रेसीमा के हो भने नेताले गलत गर्छ, खराब काम गर्छ, त्यसलाई फेर्न सकिन्छ। त्यस कारणले अब आउने निर्वाचनमा त्यस्ता नेताहरूलाई पराजय गर्नुपर्छ, जित्न दिनुहुन्न। र कसैले नेताको आडमा बसेर कोही समानुपातिकमा आउँछ भने त्यस्तालाई खबरदारी गर्नुपर्छ, आउन दिनुहुन्न। राजनीति चरित्र भएको मानिसले गर्ने हो, राजनीति सेवा हो, राजनीति कमाउने धन्दा होइन। राजनीति म त के भन्छु भने कोही पनि मानिस तपाईँको जुन पेसामा उसले काम गरेको छ त्यो पेसामा ऊ अब्बल हुनुपर्छ, राम्रो हुनुपर्छ।
तर हाम्रो देशमा सबसे उत्तम पाटो भनेकै राजनीति आर्जनको लागि अकुश सम्पत्ति कमाउने, आर्जन गर्ने, त्यसपछि यो देशमा सबै किन्न सकिन्छ भन्ने पनि उदाहरण तपाईँहरूले दिनुभएको छ, पस्किनु भएको छ। अहिले हेर्ने हो भने
त्यो गलत हो होइन। तपाईँको जस्तो मैले हेर्छु अब संसदमा हेऱ्यो भने धेरै ठेकदारहरू संसद छन्, हाम्रो संसद मन्त्री छन्।
मन्त्री नै छन्, अहिलेका वर्तमान मन्त्रीहरू छन्, किन चाहिँ नि सांसदको कुरा गर्ने?
र अनि मैले त अस्ति म अर्थ मन्त्रालयमा गएको थिएँ, एकजना मन्त्री हुनुहुन्थ्यो, बालवाला मन्त्री नै त्यहाँ गएर आफ्नो ठेक्काको पैसा प्राप्ति गर्न अर्थ मन्त्रालयमा सहसचिवको टेबलमा बसेर उहाँले नमस्कार गरिरहनु भएको थियो। भनेपछि मन्त्रीको भनेपछि हैसियत के रह्यो त भने यस्तो सुन्नु न, एउटा ब्युरोक्रेसीको उपसचिव अथवा अधिकृत अथवा सुब्बाकोमा टेबलमा गएर होइन तपाईँको बालवाला मन्त्रीले आफ्नो ठेक्काको पैसा माग्नलाई हात जोड्नु पर्ने यो तरिका होइन।
धनबहादुर मगर पनि मन्त्री हुनुहुन्छ अहिले सहकारी।
वास्तवमा त्यो गलत राजनीतिमा बिग्रेको कहाँबाट हो भन्दा त्यही ठाउँबाट बिग्रेको हो। र एउटा पार्टी मैले भन्दिनँ, हरेक पार्टीको त्यही ठाउँबाट बिग्रिएको छ। सबै दलालहरू सबै सांसद भए, काम के गर्छन्? दलाली गर्छन्, भनौँ मध्यस्थकर्ताको काम गर्छन्। त्यसपछि गएर ठेकदार जति सबै सांसद भए तपाईँको तिनले के गर्छन् भन्दा आफ्नो ठेक्कापट्टा गर्छन्। जो हो आर्जन गर्नुपर्छ राजनीति सित्तैमा अथवा भनौँ बेरोजगारले अथवा के भने तपाईँको मागेर लुटेर खाने कुरा होइन, काम गरेर खानुपर्छ। तर काम गरेर खानुपर्छ भन्दैमा आफ्नो विषयसँग जोडिएका जिम्मेवारी अथवा मन्त्रालयको जिम्मेवारी लिनुहुन्न र त्यसलाई प्रभावित पार्नुहुन्न। र राज्यलाई, राज्य संयन्त्रलाई बिगार्ने काम राजनीतिक दलका नेताहरूबाट भएको छ, तर त्यसलाई सच्याउनुपर्छ। फेरि सच्याउने पनि यही व्यवस्थामा हो, डेमोक्रेसीमै सच्याउने हो। किनभने यहाँ गलत कुराहरू हुन्छन्, गलत कुरा भएकोलाई विरोध गर्न पाइन्छ। गलत अहिले भइरहेछ त, बालवाला मन्त्रीहरूको बारेमा धेरै कुराहरू उठाएको छ नि। इन्ट्रेस्ट जोडिएको मन्त्रालयमा नबस्नुहोस् भनेर कङ्ग्रेसले त आवाज उठाइरहेछ नि त अहिले संसदमा। उसको जुन विषयमा उसले गल्ती गरेको छ त्यही विषयको सम्बन्धित मन्त्रालय बनाउने के त्यहाँ छानबिन हुन्छ? त्यस कारणले यस्ता कुराहरूलाई सुधारको बाटोमा जाँदैछ, सुधारको बाटोमा लैजानुपर्छ। र सबै खराब छैनन् र अहिले बाहिर जति देखिएका छन् ती देखिएका खराब देखिएका छन्। धेरै राम्रा मानिसहरू, धेरै असल मानिसहरू, धेरै इमान्दार मानिसहरू र धेरै स्वाभिमानी मानिसहरू राजनीतिमा छन्। नेपालको हरेक माओवादीमा त्यस्तै मान्छेहरू छन्। धेरै माओवादीमा राम्रा मान्छेहरू ओझेलमा परेका छन्। अब बदमासहरू एमालेमा बदमासहरू मात्रै अगाडि छन्। कङ्ग्रेसमा पनि अब सबै जो बदमासी गर्छ, जो सेटिङमा छ त्यसैले मात्रै अवसर पाएको छ। त्यही हो समस्या, त्यही छ। त्यस कारणले यो कुरालाई हामीले चिर्नुपर्छ। हामी त्यसमा लागिरहेछौँ, हामी लाग्छौँ र यसलाई चिरेर छाड्छौँ।
राम्रो कसलाई भन्ने, गिरिबन्धु टी स्टेटमा पनि चाहिँ नि गलत निर्णय भयो भनेर चाहिँ नि सर्वोच्चले भन्यो, त्यहाँ कसैमाथि प्रश्न उठाएन, कसैलाई कारवाही पनि भएन, त्यो सेलायो त्यत्तिकै। यान्सली काण्डलाई एउटा चाहिँ नि आयोग बनाइ, त्यसलाई पनि थन्क्याइयो। भुटानी प्रकरणमा पनि धेरैका नाम बाहिरी, तर एक दुईजना चाहिँ यसो तर्साइयो, त्यसपछि यो काण्ड पनि सेलाएको छ, खासै अनुसन्धान हुन्छ छैन। ललिता निवासमा पनि हेर्ने हो भने त्यही मन्त्रालयका चाहिँ नि मन्त्रीहरू चाहिँ नि छुट, कर्मचारी जेलमा पर्यो। यस्ता घटना कैयौँ छन्। तपाईँ भन्दै हुनुहुन्छ माओवादीका नेतामा पनि राम्रो छन् भन्नुभयो, वर्षमान पुन लगायत कैयौँ प्रभावशाली नेताहरूमाथि अहिले आरोप छ सुन प्रकरणको। भनेपछि कहाँनिर ठिक छन्, को नेता ठिक छन्? तपाईँहरूले अवसर पाउनुहुन्छ, तपाईँहरू ठिक हुनुहुन्छ होला, तर जसले यो देशमा अवसर पाएका छन्, माथिल्लो तह पुगेका छन्, अब जनताले के भन्न थाले भने यी विकास गर्न गएका होइनन् कि साँच्चीकै शोषण गर्न गएका हुन् कि राज्यलाई भने दोहन गर्न गएका हुन् भन्ने आकलन गर्न थाले नि। अब त
होइन, अब तपाईँले भनेको कुरालाई जनता नै अहिले सचेत भइसकेका छन्। मिडियाले पनि जनतालाई धेरै कुरा सुशिक्षित गराएको छ र अब जनताको काँधमा धेरै ठुलो जिम्मेदारी के आएको छ भने यस्ता गलत मानिसहरूलाई अब जनताकै तहबाट पन्छाउनुपर्छ, यिनलाई निर्वाचनबाट पन्छाउनुपर्छ। अरू अनिर्वाचित भएर आए, उनको अवधि छन्जेल त उनले बदमासी गर्न अवसर पाए, अब धेरैले अब लगभग के भने अब अहिले जति काण्डहरू नेपालमा देखिएका छन्, जति हरेक काण्डहरूमा संलग्नता राजनीतिक तहको उच्च तहको नेतृत्वकै संलग्नता देखिया छ। जो मान्छे अलिकति माथिल्लो तहमा पुग्यो, अलिकति हैसियत बनायो, उसले के भने उसले व्यक्तित्व बनाउला, उसले राम्रो गर्ला भन्दा उसले के भने यस्तै बदमासीमा ऊ मुछिँदै गयो। यो दुर्भाग्य हो। हेर्नुहोस्, वास्तवमा यति ठुलो दुर्भाग्य हो। यो कुरालाई मेट्नुपर्छ, यसलाई हटाउनुपर्छ र यसलाई हटाउन सकिन्छ जबसम्म। अब तपाईँको मैले देखेको अहिले धेरै नेताका छोराछोरीहरू विदेशमै छन्, पढ्न गएका छन् र नेताले यहाँ सत्तामा गएको छ, पैसा कमाएको छ, उतै पठाएको छ। अहिले तिनीहरूलाई सम्पत्ति पनि अलपत्र परेको छ। उनका छोराछोरीहरूलाई त्यहाँ सम्पत्ति नचाहिने अवस्था छ, उनको सम्पत्ति यहाँ छ, त्यो आखिर सम्पत्तिको काम नहुने अवस्था आइसक्यो भने। तर पनि अझै अझै हामीले बुझाउन सकेका छैनौँ, यो सम्पत्तिप्रति लिप्त नहो, करप्सनतिर नलाग, स्वच्छ छविले काम गर। हिजो जुन त्याग तपस्या, जुन खालको मिसन लिएर राजनीतिक यात्रा सुरु गरेका थियौँ दलका नेताहरू, राणा शासनका पालादेखिको स्मरण गर्ने मानिसहरू छन्। पञ्चायती व्यवस्थाका विरुद्धमा हामीले त कति 15, 18, 20 वर्ष जेल बसेका मान्छे हाम्रा अग्रज नेताहरू छन्। अब अहिले सानो कुरामा उनीहरू के भने अब लिप्त भएर उनले आफ्नो इमेजलाई बदनाम गर्ने काम गरेका छन्। यो कुराबाट नेताहरू मुक्त हुनुपर्छ। अझै पनि समय छ, यदि हामीले सच्यायौँ भने, हामी सच्यायौँ भने सुधार गर्न सकिन्छ। जनताले चाहना गरेको विकास जनताको घर दैलोमा पुग्छ, त्यो कुरा मलाई विश्वास छ र हामी लागिरहेछौँ, हामी गरिरहेछौँ। किनभने अब हाम्रो अब तपाईँले मिडियामा अहिले मलाई चान्स दिनुभयो, बोलाउनु भयो। अब मिडियाले नि कस्तो खोज्छ भने मिडियाले पनि त्यस्तै खाले मान्छेहरू खोज्छ। मैले रेडियोमा जति सुन्छु, त्यसपछि टेलिभिजनमा जति सुन्छु, सबै के भने कहीँ न कहीँ सेटिङ भएको मान्छे आफैले ल मलाई बोलाउ न, म आफ्नो कुरा राख्छु भनेर भन्ने खालको त्यो खालको भनेपछि के भने हरेक कुराको दुरुपयोग गर्ने कुराहरू
यसको निगरानी गर्ने पनि तपाईँहरूले हो नि त। राज्यको चाहिँ संयन्त्र चौथो अङ्गलाई पनि नियन्त्रण गर्ने राज्यको काम हो नि त।
होइन, नियन्त्रण भन्दा पनि के भने चौथो अङ्गले पनि सही कुरालाई लुकेको कुरालाई जनताको बिचमा यो है, ठिक कुरा यो है भन्ने कुरा
पत्रकारितामा धेरै समस्या होलान्, यसका बावजुद पनि आज केही छ अलि छ भने चाहिँ त्यो पत्रकारिता देशमा छ। यदि यति पनि चाहिँ तपाईँहरूको कुरा बाहिर नल्याइदिनु हो भने तपाईँहरू चाहिँ के के गर्नुहुन्छ भने प्रश्नै देखिँदैछ नि त।
छ।
अब त
होइन, एकदम पत्रकारितालाई त मैले सम्मान गर्छु। जति पनि तपाईँको मिडिया सेक्टरमा लाग्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूले यो सबै कुराहरू उजागर गरिदिए
कहिलेकाहीँ तपाईँहरूले भन्नुहुन्छ बन्देज गर्नुपर्छ यो सञ्चार माध्यमलाई,
हुँदैन, त्यो हुँदै हुँदैन, बन्देज गर्नै हुँदैन। तर के भने अश्लील रूपमा लेख्ने, सामाजिक सञ्जालमा लेख्ने ती कुराहरूलाई हो
तपाईँको रजाइ त कमजोर हुन थाल्यो नि त। हामीले यदि नबोल्दिने हो तपाईँको रजाइ त कमजोर हुन्छ, अझै लुट्नु पाउनुहुन्न होला। यो यदि सामान्य भाषामा आम नागरिकको भाषा भन्ने आम नागरिकले भनेका छन्, तपाईँहरू लुटिराख्नु भएको छ।
होइन, बलियो होइन, मिडियालाई बलियो बनाउनु, अझै बलियो बनाउनुपर्छ, मिडियालाई अझै बलियो बनाउनुपर्छ। र जति मिडिया हाउसहरू छन् उनीहरूलाई के भने तपाईँको गभर्मेन्टले सपोर्ट गरेर अझ बलियो बनाउनुपर्छ र अझ जनताको बिचमा अझ सत्य र तथ्य कुराहरू लगेर जाने खालको अवसर र वातावरण बनाइनुपर्छ गभर्मेन्टले। म त त्यो पक्षमा छु। यदि मैले कहीँ ठाउँ पाएँ भने त्यो कुरामा जहिले पनि म मिडियामा पहिलेदेखि नै के भने गलत कुरालाई बाहिर निकाल्ने भनेको मिडियाले हो।
तपाईँले पनि आज बोल्ने हो, सत्तामा पुगेपछि तपाईँहरूले गाली गर्ने फेरि ठाउँ भनेकै सञ्चार माध्यम हो।
ल म पुगिहालेछु भने म त्यो बेलामा भनौँला, मैले कसमै खान सक्छु र म त्यो गर्दैन। किनभने म पहिले पनि मिडियासँग अलिअलि सम्बन्धित हुँ। मिडिया चाहिन्छ, मिडियाले सही कुरालाई जनताको बिचमा लैजाने काम गर्छ भन्ने हिसाबमा म पहिले पनि पक्षमा थिएँ र सत्तामा गएपछि पनि त्यो आवश्यक छ। सबभन्दा डराउनु पर्ने, सचेत हुनुपर्ने भनेको मिडियासँग हो, त्यसपछि गएर समाजसँग हो र सबभन्दा बढी सचेत हुनुपर्ने त आफैसँग हो। मैले के को लागि राजनीति गरेको हुँ?
व्यवहारमा देख्नु भएको छ आज सञ्चार माध्यमहरूको अवस्था के छ, कसरी चलिरहेका छन्। राज्यले दिने एउटा चाहिँ नि आर्थिक पाटो पनि कुनै पनि सञ्चार माध्यमले पाउँदैन।
कठिन छ, मिडियालाई कठिन छ। मिडियालाई राज्यले जुन खालको संरक्षण गर्नुपर्ने थियो त्यो गरेको छैन।
त्यही भएर यो राज्यको चौथो अङ्ग होइन कि प्रतिशोधको अङ्ग हो तपाईँहरूको लागि त, चुनौती दिने अङ्ग हो,
दुश्मन होइन, राजनीतिक सरकारले त दुश्मन नै ठान्छ नि, दुश्मनै ठान्छ एकदम।
दुश्मन जस्तै बनेको छ नि त सञ्चार माध्यम त। त्यही भएर सहयोग पनि गर्दैन। सञ्चार माध्यम डुबे डुबोस्, हाम्रो रजाइ हुँदैन भने तपाईँहरूलाई डर छ।
अब यस्तो छ, यो मिडियामै काम गरेर गएर सत्तामा पुगेकाले पनि अहिले मिडियालाई दुश्मनी बनाएका छन्, दुश्मन देखेका छन्।
अघि तपाईँले भने जस्तै होला नि त ती पत्रकारहरू पनि हिजो विगतमा चाहिँ तपाईँले भने जस्तै सेटिङका पत्रकार थियो होला, तपाईँको भाषा भन्ने हो भने
त्यो हुनसक्छ।
तपाईँहरूकै पार्टीकै तपाईँहरूकै भाषा भन्ने तपाईँहरूकै झोला थियो होला, झोला बोक्दै हिँडेका थियो होला, उहाँले पत्रकारिता पनि गर्नुभयो, राजनीति पनि गर्नुभयो, सबै बिगार्नुभयो नि त उहाँहरूले त।
होइन, यहाँ त अब हाम्रो पार्टीको मात्रै नभएर तपाईँको पार्टी नै नभएका जो छन्, स्वतन्त्र भएका पनि त्यस्तै झोले देखिए कि उनीहरूले पनि हिजो आफूले जुन खालका कुराहरू, जुन अभिव्यक्तिहरू दिन्थे र आज के भने त्यसलाई बन्देज गर्नुपर्छ भन्ने कुरा तिनका पनि अभिव्यक्ति आए त अहिले।
त्यसको जोस हामीले पनि लिनुपर्ने भयो। तपाईँहरू अर्बमा घोटला गर्ने, उहाँहरूलाई पनि अलिअलि खान दिने, अनि यो देश यसरी नै बनाउनु भयो, तपाईँहरूले यस्तो बनाइदिनु भयो।
त्यो त अब यस्तो रहेछ, के रहेछ भने नयाँ आउने मान्छे आफू बच्न सक्नु पर्यो, जस्तो नयाँले सुधार्न प्रयत्न गर्नु पर्यो।
जीवन बहादुरजीकै कुरा गरौँ न, बाहिर हेर्दाखेरि चिटिक्क शालीन व्यक्ति देखिनुहुन्छ त, भित्रीमा त भित्री हिसाबमा त त्यस्तो रहेछन् भन्ने कुरा त प्रश्न देखियो नि त। अब त
तर मलाई त उहाँ राम्रो मान्छे लाग्थ्यो, तर त्यस्तो रहेछ।
भन्दैछ तपाईँले, तपाईँ जस्तै यो कालो टोपी लाउनुहुन्छ, ढाका लाउनुहुन्छ, सबै कुरा लाएर चिटिक्क भएर हिँड्नुहुन्छ,
अब म विकास सुन, विकासको लागि पनि एकदमै तपाईँको विकास प्रेमी नेता हो। मैले सामुदायिक रेडियो
के प्रेमी भन्ने त? 1.5 अर्बसम्म घोटलामा उहाँ जोडिन्छ, के विकास गर्नुभयो होला उहाँले? यो देशको बजेट हेर्नु, त्यत्रो 1.5 अर्ब के के बन्छ, के के बन्छ। कर्णाली आज हेर्नु, उहाँ त कर्णालीकै मान्छे हुनुहुन्छ, कर्णालीको त्यस्तो दुर्दशा छ, त्यत्रो सम्भावना छ, सम्भवतः उहाँ त पूर्व मुख्यमन्त्री पनि हुनुभएको छ।
पूर्व मुख्यमन्त्री पनि हो, उहाँ एकदम एजुकेटेड व्यक्तित्व हो र उहाँले देश विदेशको सबै कुरा उहाँलाई जानकारी छ। उहाँको स्कुलिङ पनि राम्रो स्कुलिङ हो होइन। अब तपाईँको दुर्गम ठाउँको भए पनि काठमाडौँको बुढानीलकण्ठ स्कुल पढ्नुभएको हो, उहाँको अध्ययन राम्रो हो र उहाँले मलाई लाग्छ नजानेर नबुझेर भन्दा पनि अब उहाँ कहीँ कतैबाट फस्नुभयो, त्यो विषयमा धेरै मलाई त्यो जानकारी भएन। तर के भने त्यो लेभलको नेतृत्वले यस्ता कुराहरूमा मुछिनु राम्रो होइन। अब मुछिहाल्नुभयो, कतिपय हिसाबमा परिबन्धले नै मुछिन्छन् होइन, अब त्यो पनि हुनसक्ला। अब त्यो त आखिर केस छ, मुद्दा दायर गरेको छ, छानबिनमा आउला, छानबिन गरेपछि त्यसमा सत्य तथ्य आइ नै हाल्छ।
तपाईँ नै जनतालाई प्रश्न पार्ने, कुन प्रकरणले चाहिँ नि अन्तिम निकास पायो त यो देशमा? कोही प्रकरण छ त्यस्तो साँच्चीकै निकास पाएको?
त्यो त निकास दिनै चाहँदैनन्। जो मान्छे सत्तामा छन् नि उनी आफू त्यो केसमा धेरै मान्छेहरू गलत कुरामा मुछिएका छन् र उनले के हुन्छ भने तपाईँको उनले त्यसबाट आफू मुक्त कसरी हुने भन्ने कुरा सोध्छन् र अरूका गलत कुराहरूलाई पनि ढाकछोप गरेर बचाउने काम गर्छन्। अहिलेसम्म देखिएको सत्तामा त्यही हो। जुनसुकै राजनीतिक दलको पनि जसले छानबिन गर्नुपर्ने हो, छानबिन गर्ने मान्छे नै के भने कुनै न कुनै हिसाबमा आफै त्यसमा इन्भल्भ छ, कुनै न कुनै घटनामा, त्यही घटनामा नभए कुनै घटनामा इन्भल्भ छ, गलत धन्दामा इन्भल्भ छ र उसले के गर्छ भने उसले अनि अरूलाई तपाईँको पनि बचाउन त लाग्नुपर्छ, आफू बच्नको लागि अरूलाई पनि बचाउनुपर्छ। समस्या यही हो अहिले नेपालको।
अब नेपाली राजनीतिका नयाँ पात्रको पनि थोरै संवाद गरौँ। तपाईँहरू लामो समयदेखि उठाइरहे आइराख्नु भएको पनि मुद्दा हो, हामीले त निरन्तरमा उठाएका छौँ यो मुद्दाहरू। हामी कसैलाई चाहिँ विभेद गर्दैनौँ, जनताप्रति हामी सचेत छौँ, जनताप्रति हितको काम गर्नको लागि हामी प्रश्न गर्छौँ। रवि लामिछाने अहिलेका उपप्रधान तथा गृहमन्त्री, तपाईँहरूले उहाँको विरुद्धमा पनि पटक पटक प्रश्न उठाइराख्नु भएको छ, संसदीय छानबिन समिति नै बनाउनुपर्छ भनेर तपाईँहरूले बोलिराख्नु भएको छ। अब उहाँ मात्र सहकारी ठगीमा रहनु भएन। सहकारी प्रकरणमा हेर्ने भने त शक्तिबहादुर बस्ने, अघि मैले तपाईँलाई जोडिहालेँ, ऊर्जा मन्त्री, उहाँकै पार्टीका वर्तमान श्रम मन्त्री सम्भवतः उपसभापति हुनुहुन्छ डिपी अर्यालजी लगायत बुर्लाकोटीको पनि अघि नामले उहाँकै धर्मवतीको नाम पनि कयौँ ठाउँमा जोडिएको छ हेर्दाखेरि भनेपछि अब यो प्रकरणले निकास पाउँछ भने नयाँ मान्छेहरू पनि उस्तै देखि हेर्दाखेरि त।
डिपी अर्याल। अब रवि लामिछानेजीले राजनीतिमा आएर उहाँले जुन जनमत प्राप्त गर्नुभयो, जुन पपुलर जनमत प्राप्त गर्नुभयो, उहाँले सँगसँगै उहाँको राजनीतिक दलले र उहाँले पहिलोपटक होइन, उहाँको नागरिकताको विषयलाई लिएर उहाँको उपचुनाव भयो र त्यो उपचुनावमा नै उहाँले सोचेको भन्दा बढी लगभग 54-55 हजार मत लिएर उहाँले फेरि दोस्रो पटक संसदमा आउनुभयो। अब अहिलेको बहालवाला गृहमन्त्रीजीका विषयमा सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी भयो। अस्ति मैले पनि टिका टिप्पणी गरेको थिएँ। उहाँले बहस गर्न काठमाडौँको क्षेत्र नम्बर 4 मा निमन्त्रणा गर्नुभएको थियो। काङ्ग्रेस अब हामीले पनि उहाँसँग बहस गर्न जो मान्छे पनि सक्छ, एउटै मात्रै कुरा हो। सबभन्दा कुरा के भने उहाँको विषयमा जोडिएको कुरा इमान्दारिताको कुरा हो। पहिलो कुरा उहाँ इमान्दार रहेनछ भन्ने कुरा देखियो। उहाँले जनतालाई इमान्दार छ भन्ने कुराको अलिअलि इम्प्रेसन पार्नुभयो र त्यो लेभलसम्म आउनुभयो। उहाँ इमान्दार होइन, किनभने पहिलो कुरा उहाँ आफ्नो देशलाई लात हानेर उहाँ बाहिर जानुभयो, देशको नागरिकता त्यागेर जानुभएको। खै हामी पनि राजनीति गरेका छौँ त, हामी जानेदेखि राजनीति गरेका छौँ। हामी विदेश हामी म 1990देखि म विदेश युरोप अमेरिका बाहिर उसमा गइरहेको छु। खै हामी त्यहाँ बस्ने, हामीले देशको नागरिकता त्याग्ने त्यो हामीले कहिले सोचाइराखेनौँ, हामी राजनीतिमै छौँ भने उहाँले जुन आफ्नो नागरिकता त्याग गर्नुभयो त्यो बेलादेखि उहाँको काण्ड सुरु भयो। उहाँले त्यसमा सफाइ पनि पाउनुभयो, फेरि चुनाव पनि जितेर आउनुभयो र त्यसपछि गएर उहाँका धेरै काण्डहरू, धेरै गलत क्रियाकलापहरू सामाजिक सञ्जालमा आएका छन्। अन्त छानबिन गरेर निकाले, छानबिन गर्दै होला, तर छानबिन पनि के भन्दा कङ्ग्रेसले अहिले भनेको कुरा के भने जुन मान्छे जुन विषयमा जोडिएको छ त्यसको उच्च तहमा को छ भन्दा गृह मन्त्रालयले छानबिन गर्ने हो, प्रहरी, सिआइबी, सिबिआई, सिआइबीदेखि लिएर उसले छानबिन गर्ने हो, त्यसको उच्च तहमा उहाँ हुनुहुन्छ। अनि त्यसपछि गएर त्यो एउटा सामान्य प्रहरीले कसरी छानबिन गर्न सक्छ? त्यस कारणले उहाँ आफ्नो त्यो ठाउँबाट हटेर यदि नैतिकता छ भने यदि उहाँ इमान्दार हो, राष्ट्रप्रति इमान्दार हो, देशप्रति इमान्दार हो भने उहाँ आफू त्यो पदबाट बाहिर बसेर छानबिन गरेपछि उहाँ निर्दोष हुनुहुने रहेछ भने त्यही पदमा फेरि आउन पनि सक्नुहुन्थ्यो।
अब उहाँको बचाउको लागि उहाँले नै जोडेको संवाद तपाईँहरूप्रति इङ्गित गर्दै, काङ्ग्रेस पनि दुधले नुहाएको पार्टी होइन, मेरो बारेमा प्रश्न उठाउने भने उहाँले बोल्नुभयो, त्यसको दुईवटा अर्थ तपाईँले प्रश्न बुझिहाल्नुभयो।
तर
म पनि चोखो छैन, काङ्ग्रेस पनि चोखो होइन भन्ने सम्भवतः उहाँले प्रश्न गरेको होला।
काङ्ग्रेस भन्न पाइँदैन, काङ्ग्रेस होइन, काङ्ग्रेस दोषी छैन, काङ्ग्रेसका केही नेताहरू दुध ननुहाएका हुन सक्छन्, सबै काङ्ग्रेस भन्न पाइँदैन। कि रासोपा भन्न पनि पाइँदैन, मैले रासोपा भन्दैन, रवि लामिछाने राप्रपाको
त्यही भएर मेरो बारेमा प्रश्न उठाऊ भनेको होला नि त, म पनि त ठिक त छैन होला।
रासोपाको अध्यक्ष रवि लामिछाने ठग हो। नागरिकताको केसमा नि राज्यलाई ढाँटेर उसले ठगी गरेको हो, उसलाई कानुन लाग्नुपर्ने थियो त्यो लागेन, उसले सेटिङ गरेर मिलायो। अहिले सहकारीमा पनि ऊ ठग हो। धेरै मान्छे उसले ठगी मात्रै गरेर धेरै मान्छेलाई रुवाएर सडकमा हिँडाउने अवस्था बनाएको छ। र ऊ मात्रै होइन, उसको श्रीमतीको नाम निकिता पौडेलको नाम पनि अस्ति जोडिएर आएको छ, अन्त समाचार गलत हुनसक्छ। र उसको त्यो मात्रै होइन, तपाईँको उसको उपाध्यक्ष डिपी अर्याल पनि जोडिएर आउनु भएको छ, उहाँसँग जोडिएको कविन्द्र बुर्लाकोटी पनि जोडिएर आउनुभएको छ। तमाम के छ भने फेरि हजारमा होइन, लाखमा होइन, करोडमा, अरबमा ठग्ने र त्यसपछि गएर व्यवसाय चलाउने, धन्दा चलाउने। त्यस कारणले यस्ता मानिसहरूलाई अब फेरि जनताका प्रतिनिधि भएर तिनै गएका छन्, छानबिन गर्ने ठाउँमा तिनै छन्।
यसमा पनि तपाईँलाई प्रति प्रश्न छ उहाँहरूको। हिजो जतिखेर काङ्ग्रेस सत्तामा थियो त्यतिखेर के हेरेर बसिरहेको थियो, किन अनुसन्धान गरे उहाँमाथि? त्यतिखेर पनि 19,000 भन्दा बढी चाहिँ व्यक्तिहरू जो चाहिँ बचत गर्छन् उहाँकै नाम लिएर चाहिँ रोइरहेका छ सडकमा। तपाईँहरूले अनुसन्धान पनि गर्न सक्नु भएन, जीवीराईलाई पक्राउ पनि गर्न सक्नु भएन, अनि राजनीति गर्ने अहिले तपाईँहरू?
यस्तो हो अब त्यो सुन्नुहोस्, काङ्ग्रेसको पनि गलत मान्छेहरू मिलेको थियो होला नि, काङ्ग्रेसमा पनि मिल्न सक्छन् नि त व्यक्ति। काङ्ग्रेस होइन कि काङ्ग्रेस खराब हुँदै होइन, काङ्ग्रेसका पनि केही मान्छेहरू त खराब छन् त, बदमास छन् त
पार्टी त खराब होइन, सिद्धान्त खराब होइन, तर त्यहाँभित्र रहेका व्यक्ति खराब हुन् नि।
होइन। हो, त्यो खराब व्यक्ति त्यो ठाउँमा थियो होला, त्यसले के गर्थ्यो भने त्यसले पनि सेटिङ मिलाएर आफू बच्न लागि त्यो गरेन होला छानबिन। छन् त, आइरहेछ त, काङ्ग्रेसमा धेरै मान्छेहरूको विषयमा आइरहेछ नि। तर काङ्ग्रेस खराब होइन, काङ्ग्रेसलाई दूषित गर्ने काम तिनी केही मान्छेहरूले गरेका छन्। त्यो मान्छे जो ठाउँमा पुग्यो, काङ्ग्रेसको नाममा ठाउँमा पुग्यो, गलत काम गर्यो, त्यस कारणले त्यस्ताले गर्दा बचेका छन्।
त्यसो प्रश्न किन फेरि तपाईँहरूबाट प्रश्न उठ्दैछ? कोही बाख्राकाण्डवाला उहाँमाथि प्रश्न उठाउँदैन, उहाँमाथि फेरि बाख्राकाण्डको चाहिँ प्रश्न उठ्छ निरन्तर। तपाईँहरू यो बहस गर्नुपर्ने आवश्यक किन त भन्नुहुन्छ? उहाँलाई आरोप लाउनु पर्ने कारण त देखिँदैन। तपाईँहरू पनि उस्तै, उहाँ पनि उस्तै।
होइन, त्यस्तो होइन, सबै उस्तै होइन। जुन विषयमा कुरा उठेको छ त्यसको छानबिन। अब पहिलो कुरा त म के भन्छु भने जसको विषयमा
यो संवाद किरण पौडेलले उठाएको पनि होइन, तपाईँ स्वच्छ हुनुहुन्छ होला, तर दोहोरी त उहाँहरूकै बिचमा छ नि, जो चाहिँ कसैमाथि बाख्राकाण्ड छ, कसैमाथि ठगी प्रकरण छ, उहाँहरूले नै कुरा उठाउने हो नि त। कसैमाथि 1 अर्बको चाहिँ घोटला प्रकरण छ, कसैमाथि 1.5 अर्बको घोटला प्रकरण छ, कसैमाथि एन्सर प्रकरणको घोटला प्रकरण, उहाँले प्रश्न उठाएको होइन यो।
मैले सबैभन्दा पहिले एउटा कुरा भन्छु, जो जसको नाममा त्यो विषय उठेको छ, जे जे कुराहरूमा उठेको छ, पहिलो ती सम्बन्धित व्यक्तिले, जुनसुकै पार्टीको ती सम्बन्धित व्यक्तिले पहिले जनताको नाममा जनताको बिचमा गएर म ठिक छु, मेरो विषयमा उठेको कुराको स्पष्टीकरण यो हो, त्यस कारणले मलाई यो विषयमा, मेरो विषयमा यो कुरा नउठाइयोस् भनेर सबभन्दा पहिले स्पष्टीकरण दिन आवश्यक छ। काङ्ग्रेसका कोही मान्छेको नाममा उठेको भए पनि तिनले दिन आवश्यक छ, ती भागी भागी हिँड्ने होइन। अस्ति एउटाले च्यालेन्ज, रवि लामिछानेले च्यालेन्ज गर्यो, काङ्ग्रेसको मान्छे कसैले प्रतिवादै गर्दैन। मैले त्यही भएर ट्विटरमा लेखेँ, ल आऊ म छु बहस गर्न, मैले फोन नम्बर यति हो, म बहस गर्न तयार छु भने म बहस गर्न सक्छु, जोसँग पनि सक्छु, किन मैले गल्ती गरेको छैन र मैले गल्ती गर्छु र गरौँला, म सत्तामा गएर भोलि बदमासी गरौँला भन्ने कुरो मेरो कल्पना दिमागमा पनि छैन, मेरो कल्पना पनि छैन।
तर उहाँको चाहना बहस गर्ने तपाईँसँग होइन नि त, गगनजीसँग उहाँको बहस गर्ने चाहना, उहाँको 4 नम्बर क्षेत्र गगनजीको काठमाडौँको
होइन, त्यो मात्रै भनेन, के भने तपाईँको तेरो हैसियतै, मलाई त्यो कमेन्टमा के छ भने तेरो हैसियतै पुगेन, हाम्रो पार्टीको सभापति, गृहमन्त्री, त काङ्ग्रेसको केन्द्रीय सदस्य, त फुच्चे सांसद पनि भएन, त फुच्चे केही छैनस्, तँसँग हाम्रो उसले गर्न मिल्छ, तेरो फलानलाई पठाइन,
महामन्त्रीलाई
वार्ता गर्न पठाइन भनेर लेखेका छन्। ल हेर्नुहोस्, त्यस कारणले के भने एउटा कुरा के भने
त्यो मिल्छ पनि त, तपाईँसँग त मिल्दै मिल्दैन। न तपाईँ कुनै भ्रष्टाकाण्डमा जोडिनु भएको छ, न तपाईँको कुनै नाम आएको छ, उहाँको बाख्राकाण्डमा आएको छ तपाईँको महामन्त्रीको, उहाँको चाहिँ नि सहकारीमा जोडिया छ नि त, उहाँहरूको लेभल पनि मिल्छ होला नि त। तपाईँ कसरी मिल्छ त लेभल?
होइन, त्यो गृहमन्त्रीजीको समर्थकहरूले एकजनाले त्यो बारम्बार त्यही कुरा जोडाइरहनु भयो,
कमेन्टमा तलै देखिन्छ, सामाजिक सञ्जालमा हेर्ने भने कमेन्ट प्रायः त्यही नै हुन्छ।
तेरो हैसियत छैन, त्यो ऊ ठुलो खाले ठुलो भ्रष्टाचारी हो, तैँले भ्रष्टाचारै गरे होइनस्, तँ कहाँ बहस गरेर आउने भनेर लेखेको छ होइन। अब भनेपछि यो कुरा वास्तवमा गलत हो। हेर्नुहोस्, हामीले के भने सुधार गर्नुपर्छ यस्ता मान्छेहरूलाई। मैले अघि पनि भने, म फेरि पनि भन्छु, जो मान्छे जुन विषयमा दोषी करार भएका छन्, नाम उठेको छ, ती होइन, ती सम्बन्धित मान्छेले पहिले आफ्नो स्पष्टीकरण दिन आवश्यक छ।
अनुसन्धान हुनुपर्छ, तत्काल हुनुपर्छ।
जोसुकै मान्छेले पनि म क्लिन छु, म ठिक छु भनेर, नत्र अरू धेरै कुराहरू गरेर केही अर्थ छैन।
तपाईँ यो आशा गर्दै हुनुहुन्छ। अब रविजीकै बारेमा संवाद गरौँ, उपप्रधान तथा गृहमन्त्री, उहाँले आफूले त नितान्त रूपमा भन्नुभएको छ, म चाहिँ कसैले बोलेकै भरमा चाहिँ राजीनामा दिने मान्छे होइन, त्यो सम्भव पनि छैन भनेर उहाँले भन्नुभएको छ। यो संवाद यहाँ मात्रै छैन, एमाले पनि उसको बचाउ गरेको, उहाँको बचाउ गरेको छ भनौँ, गृहमन्त्रीको बचाउ गर्नुभएको छ। हुँदा हुँदै यो देशमा आइजिपी पनि सुशासन समितिमा आएर रवि दोषी देखिएनन्, उहाँलाई चाहिँ अनुसन्धान गर्नुपर्ने ठाउँ देखिएन भनेर चाहिँ बोल्नुहुन्छ भने, प्रधानमन्त्रीले बोल्नुहुन्छ भने अब कहाँबाट आशा गर्ने त भने कि?
हो, यही हो यो सबभन्दा नराम्रो पक्ष। छानबिन गर्ने कुरामा सही किसिमले छानबिन हुँदैन भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। गल्ती गर्नेलाई, बदमासी गर्नेलाई सजाय दिनेको कुरा होइन, त्यसलाई बचाउने काममा राज्यका अङ्गको नेतृत्व गर्ने प्रहरीको होस् या तपाईँको सरकारको होस्, ती मानिसहरू बचाउनको लागि लागिरहेछन्।
यहाँ पनि 1.5 अर्बकै घोटला प्रकरण छ, 1 अर्ब सम्भवतः 37 करोडको घोटला प्रकरण छ यसमा पनि जोडेको। त्यसमा जीबी राई मुख्य पात्र भन्ने बहस भएको छ। जीबी राई अहिले चाहिँ मलेसियामा हुनुहुन्छ, उहाँलाई सुपुर्दगी सन्धि छैन भने चाहिँ उहाँलाई अल्झाइएको छ। त्यति पनि चाहिँ काम गर्न सक्दैन नेपाल प्रहरीले।
अब नेपाल प्रहरीले पनि गर्न सक्छ चाह्यो भने, नचाहेर हो होइन।
जनतालाई शोषण गर्ने सबैको योजना छ।
सरकारमा अब केपी ओलीले पनि अस्ति बचाउनु भयो, उहाँ न्यायाधीशै भएर बचाउनु भयो, प्रचण्डले नै आफै न्यायाधीश न्यायालयको प्रमुख भएर बचाए, तर यो गलत हो। वास्तवमा त्यो कुराले गलत कुरालाई मौलाउने बाटो दिएको छ। यस्ता कुराहरू बन्द गर्नुपर्छ, रोकाउनुपर्छ र जनस्तरबाट यस्ता कुराहरूको विरोध गर्नुपर्छ। र सबैले के हो भने तपाईँको ए बाबा के को लागि गल्ती गर्दैछन्, के को लागि बदमासी गर्दैछन् त आखिर यिनीहरूले, भोलि यिनीहरू के भने कुनै दिन पश्चातापमा यिनीहरू पर्छन्, तर चाँडै परिदिएदेखि चाहिँ उनीहरूले पश्चाताप चाँडै गरिदिएदेखि देश
पश्चाताप गर्नलाई पनि त राम्रो व्यक्ति हुनु पर्ला नि त।
होइन सुधारिन सक्छ नि त।
तपाईँकै चाहिँ नि लुम्बिनीका मन्त्री भनौँ, सम्भवतः अब त मन्त्री रहेन हुनु होला रोज राणा, हिजो उनको विगत हेर्ने हो भने उनले त्यस्तै त्यस्तै काम गरिरहेका छन्।
अब तिनलाई मैले चिनिनँ त नि, तिनलाई अब धेरैले गरेँ मैले, म राजनीति गरेँ यति भयो, म नेविसङ्घको राजनीति धेरै लामो समयसम्म गरेँ होइन।
भन्नु खोजेँ म त्यस्तै त्यस्तै काम गरेका छन् जो चाहिँ सभ्य समाजले परिकल्पना गर्न सक्दैन।
अब त्यस्ता मान्छेहरू कसरी आएर सांसद भएर मन्त्री हुन्छन् भन्ने कुरा म आफै अचम्ममा छु होइन। अब यो हुन त म यही पार्टीमा निरन्तर लागेको छु, मैले पार्टीको कामभन्दा बाहेक मैले केही नै गरेको छैन। तर मैले नचिन्ने मान्छेहरू पनि त्यस्ता भट्टाएर एकैचोटि मन्त्री भएर मैले त तपाईँले अस्ति पनि
अनि उहाँहरूलाई के पश्चाताप हुन्छ र भने उहाँहरूलाई पश्चाताप हुने आधार छ कहीँ? त्यो त हिजो संस्कार राम्रो हुनु पर्ला, व्यवहार राम्रो हुनु पर्ला, उहाँले गरेको काम राम्रो, त्यो व्यक्तिलाई पो पश्चाताप हुन्छ जो हिजोको विगत नै जसको चाहिँ भरोसा छ, सभ्य समाजले जो सोच्न सक्दैन त्यस्तो चाहिँ इतिहास भएका व्यक्तिहरूबाट चाहिँ पश्चाताप होला भने आम जनताले आशा गर्ने।
होइन गराउनुपर्छ। कतिले त सेल्फ रियलाइजेसन गर्न आवश्यक छ र कतिपयले त्यस्तो गर्न सकेन भने त्यसलाई गराउनुपर्छ, भने त कानुनले गराउने हो। मलाई एउटा कुरा अर्को, नेपालमा कानुनका निकायहरू पनि धेरै भयो, छानबिन गर्ने निकाय पनि धेरै भएर धेरै कुराहरू बिग्रिएको छ जस्तो लाग्छ। अलिकति के भने अलि दह्रो निकाय एउटा दुईवटासम्म भएदेखि हुन्थ्यो, यहाँ त 7-8वटा निकाय छन् छानबिन गर्ने। अब तर के भने त्यसले गर्दाखेरि यताबाट यता पठाइन्छ, यताबाट यता सरुवा हुँदा हुँदै छानबिनै नहुने अवस्था हुन्छ। कुनै पनि तपाईँले अघि भन्नुभएको थियो कुनै पनि कुराको टुङ्गोमा पुग्दैन भन्नुको पछि के पनि छ भने राज्यले गलत गर्नेलाई समात्ने नियमन गर्ने ठाउँहरू धेरै छन्। त्यसले गर्दा एकले अर्कोमा सरुवा, अर्कोले अर्कोमा सरुवा गर्दाखेरि बदमासहरू बचेका छन्। त्यस कारणले अलिकति संसदले, हाम्रो सङ्घीय संसदले यो खालको कानुन बनाउने र धेरै खालका अब अख्तियार पनि छ, सम्पत्ति शुद्धिकरण पनि छ, त्यसपछि गएर अर्को धेरै ती निकायहरूलाई अलिकति के भने परिमार्जन गरेर अलि मजबुत निकाय बनाउने र गल्ती गर्नेलाई समात्ने भन्ने खालको बनाउन
कसले थाम्ने त भन्नु खोज्यो, थाम्ने को हो त? अब नेपालभरिका कैयौँ उच्च पदस्थमाथि पनि सुन प्रकरणको नाम जोडेको छ, फिरौतीलेको संवाद पनि जोडेको छ, भनेपछि अब थाम्ने को हो त भने?
थाम्ने। अब यस्तो यहाँ त देश विकास गर्ने चिन्ताभन्दा आफू कसरी बच्ने भन्ने, अब मुख्य सचिवको कुरा अस्तिसम्म आएको थियो, आफू कसरी बच्ने भन्ने उनको ध्यान जति केमा गयो भन्दा आफू कसरी बच्ने भन्नेमा उनको सबै इनर्जी त्यहीँ लाग्यो, सबै त्यहीँ ध्यान त्यहीँ गयो। अब मन्त्रीहरूको नाम मुछ्यो, उनको ध्यान आफू कसरी बच्ने बदमासीबाट भन्ने मात्रै रह्यो। विकास त त्यस कारण पछि पऱ्यो भने
अब एउटै अदालत बाँकी छ, त्यो जनताको अदालत, धेरै विश्वास भएको अदालत अब जनता नै हो, जनताले बुझ्नुपर्छ
होइन, जनतालाई सुशिक्षित गराउनुपर्छ र
किन हाम्रो संवैधानिक अङ्गहरू कमजोर बन्दछन् भन्ने प्रश्न त उठ्यो नि। अब
छ कमजोर बनेका छन् त्यसलाई मजबुत गराउनुपर्छ र जनताको अदालतले अब आउने निर्वाचनमा सही किसिमले जनताले सही मानिसलाई
निर्वाचनले सम्भव छ?
निर्वाचनले सम्भव छ। किनभने जनता मैले देखेको धेरै नयाँ स्टेपमा जनताहरू गइसकेका छन्।
अब नयाँ पार्टीलाई जितायो त्यसपछि ठिकै छ मानौ, त्यसमा रवि आए, डिपी आए लगायत कैयौँ व्यक्तिहरू, उहाँहरू माथि पनि त आक्षेप त देखियो हेर्दाखेरि।
जनताले नि के गर्ने बिचरा
छोटो समयमा धेरै भ्रष्टाचार गरेका व्यक्तिहरू पनि त बाहिर अहिले
अब यस्तो हो, जनताको दोष पनि त्यहाँ भएन। जनताले एक चिज जस्तो अब एकपटक चुनाव भयो जिताए,
केही समय अगाडि ढाका कुमार चाहिँ नि बाहिरी त्यही पार्टीबाट,
अब जनताले त अब फेरि अवसर पायो भने त मलाई लाग्छ यी मानिसहरूलाई त जिताउँदैनन्। किनभने जसलाई जिताएर पठायो ऊ खालि आफ्नै मुद्दा मात्रै खेपेको खेपै छ, आफ्नै सफाइ मात्रै दिएको छ, त्यसले के विकास गर्छ? अब रवि लामिछानेले चितवनमा के विकास गर्ने हो? उसको यहाँ मुद्दै खप्दा खप्दै उसको हैरान छ, रात दिन सबै अफिसका मान्छे बोलाएर मेरो मिलाइदिए, कसरी कसरी म बच्छु भन्ने हिसाब मात्रै उसको ध्यानै त्यहाँ छ, उसको ध्यान विकासमै छैन तपाईँको। अब त्यस्तो मान्छेलाई अर्को पटक त किनभने त्यहाँ जनताको बिचमा उसको त सम्बन्ध अब अलिकति चिसो बस्दै जान्छ जस्तो लाग्छ मलाई। यसले गरेन, यो ठिक मान्छे रहन्छ है, हामीले त भन्न त भने हामीले चित्र हेरेर राम्रो चित्र देखेर दियौँ र चरित्र रहन्छ भन्ने कुरा त आइहाल्यो त। अब रवि लामिछानेको जुन चित्र थियो, उसले हिजो मिडियामा काम गर्दा जुन खालको कुराहरू उजागर गरेको थियो, त्यो चित्रबाट मान्छे प्रभावित भए दिए। अब त्यसले चित्रलाई कहाँ लग्यो भन्दा गलत चरित्रमा कन्भर्ट गर्यो, त्यस कारणले उसको चरित्र रहन्छ, नतिजा आयो भनेपछि उसको चरित्र ठिक रहन्छ भन्ने भयो।
त्यसको नतिजा आयो भनौँ, यसरी बुझौँ।
अब जनताले उसलाई दिँदैनन्।
अब अर्को पाटोमा सबै संवाद गरौँ। हिजो मात्रै डाक्टर शेखर कोइरालाले चाहिँ नि अब स्थायित्वको लागि एमाले र काङ्ग्रेस मिल्नुको विकल्प छैन भनेर चाहिँ संवाद बोल्नु भएको छ। यो संवाद फेरि एमालेका अध्यक्षले पनि चाहिँ सदनमा चाहिँ बोल्दै गर्दाखेरि काङ्ग्रेसप्रति निकै नै सहानुभूति नै प्रकट गरेको थियो। जस संवादमा चाहिँ नि काङ्ग्रेस सभापति पनि हाँस्नु भएको थियो, मुस्कुराउनु भएको थियो। सम्भवतः यो सङ्केत तपाईँहरूले चाहिँ नि के सत्ता समीकरणलाई फेरबदलको लागि चाहिँ केही पहल गरिराख्नु भएको छ कि यो संवाद मात्रै खास के हो ठ्याक्कै?
अब सत्ता समीकरणको लागि उच्च तहमा के के संवाद भएको छ, के के वार्ता भइरहेछ, त्यो विषयमा म जानकारीमा छैन। र अब मैले एउटै कुरा के भन्छु भने नेपालमा जति सत्ताको लागि जुन लुछाचुँडी अहिले भइरहेछ, त्यो लुछाचुँडी कम हुनको लागि दुईटा ठुला पार्टी मिलिदिने र सत्ता चलाउने र आउने निर्वाचनमा नेकपा एमाले नेपाली काङ्ग्रेसले कुनै पनि साना ती लुरे पार्टीहरूलाई नबोकिदिने हो र स्वतन्त्र किसिमले इन्डिभिजुअल हिसाबमा चुनावमा जाने हो भने सबैको हैसियत देखिन्छ भन्ने जनताको अहिलेको अन्तिम चाहना त्यही जस्तो लाग्छ है।
स्थिरता आउँछ तपाईँहरूको बुझाइमा?
स्थिरता आउँछ भन्ने कुरा छ। अब तपाईँको अहिले अब कङ्ग्रेसले पनि आफू ठुलो पार्टी बन्नलाई अरू ती साना माओवादीदेखि लिएर माधव नेपालको समाजवादी पार्टीलाई बोकेर हिँड्ने अनि मधेसवादी गर्दा 4-5 पार्टी बोकेर हिँड्ने, त्योभन्दा अगाडि नेकपा एमाले माओवादी र आफू मिलेर बहुमत ल्यायो भनेपछि एक खालको गलत परम्परा एमाले र माओवादी मिलेर सुरु भएको थियो। त्यो कुरालाई पछि कङ्ग्रेसले निरन्तरता गर्यो र अहिले के भने अब अन्तिममा के भने जनताको पनि निचोड के हो र अब हामीले पनि के भने त्यो हुँदाखेरि राजनीति शुद्धिकरणतिर जान्छ कि संविधान त अब यो समानुपातिक प्रणालीले गर्दाखेरि कसैको पनि स्पष्ट बहुमत आउन सक्ने, एउटैले सरकार बनाउन सक्ने स्थिति नरहने देखियो। तर त्यो हुँदै गर्दाखेरि पनि संविधानलाई मात्रै दोष नदिएर ठुला राजनीतिक दलले कसैलाई पनि नच्यापिकन, काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई दुश्मन नदेखिकन एक आपसमा मित्रवत किसिमले स्वच्छ प्रतिस्पर्धामा जाने हो भने मलाई लाग्छ त्यो समाधान निस्किन्छ आउने चुनावमा त्यसरी जाने। र अहिले सत्ता समीकरणमा काङ्ग्रेस र एमाले मिलेर जाँदाखेरि यो अस्थिरताका कुराहरू, सरकार अब एक एक वर्षमा फेरबदल भइराख्ने कुराहरूको अन्त्य हुन्छ जस्तो लाग्छ। त्यो एकदम अहिले धेरैले सोचेको, धेरैको चाहना भएको विषय पनि त्यो हो जस्तो लाग्छ।
त्यसो एमाले काङ्ग्रेसको बिचमा सहकार्य हुनसक्छ तपाईँहरूको बुझाइमा?
अब हुन नसक्ने त कसैको हुँदै भएन नि। अब तपाईँ एमाले अब केपी ओली र प्रचण्डले त्यति दुश्मनीपूर्ण कुराहरू बोल्दाखेरि त त्यति छिटो मिलिहाल्दा रहेछन्। वास्तवमा बचल लाउने कुरामा त कङ्ग्रेसले त कसैलाई बचल लाउँदैन नि। हाम्रो सभापति त कति शालीन हुनुहुन्छ, सभ्य हुनुहुन्छ, कसैलाई गलत किसिमले उ गर्नुहुन्न र कतिपय कुराहरू सानातिना के भने त त्यो इन्द्रियजन्य कमजोरी छन् भने पनि भइहाल्यो भन्ने हिसाबले उहाँले सेफ पनि गरिदिनु भएको छ भनेपछि त्यस्तो शालीन व्यक्तित्व त सबैसँग मिल्न सक्ने अवस्था रहन्छ। त्यस्ता एकदम काटाकाट गर्ने, मारामार गर्ने, कुकुर बिराला जस्ता दुईटा त्यस्ता नेता त मिलेर जाँदा रहेछन् भने कङ्ग्रेसको त मिल्न नसक्ने भन्ने त्यो अवस्था पनि छैन।
तपाईँको शब्दलाई फेरि चाहिँ मैले उच्चारण गरेँ, काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले भनेको कुरा, एमाले र काङ्ग्रेस मिल्यो भने साँच्चैकै स्थिरता आउँछ। यो स्थिरता भने के हो ठ्याक्कै भन्नु खोजेको कि
अब स्थिरता आउँछ भन्ने कुरा अब उहाँले कुन सन्दर्भमा भन्नुभयो? स्थिरता भनेको पहिलो
काङ्ग्रेस र एमाले मिलेर चाहिँ गुपचुप रूपमा हामी चाहिँ धेरै आर्जन गर्न सक्छौँ भने त होला, नेताले चाहिँ लुट्न सक्छौँ भने त होला नि, त्यही त होला नि, अरू के हो?
कुरा मानिस सुन्नु न, नेतृत्व नै अस्थिर छ कि। नेतृत्व जो मान्छे जुन ठाउँमा जान्छ, जस्तो जसले जे जिम्मेदारी लिएर जान्छ त्यो मान्छे नै अस्थिर छ। अहिले मैले देखेको उनीहरूलाई अब एउटा आध्यात्मिक चिन्तनतिर अलिकति डोराउनु पर्ने मैले हुन त अब आध्यात्मिक हिसाबमा योगादेखि लिएर धेरै कुरामा नेपाल धेरै अगाडि छ, तर मैले देखेको त के भने धेरै नेताहरूलाई स्थिरताको लागि अलिकति त्यो आत्मज्ञान तिर डोराउनु पर्ने जस्तो मैले देख्छु। किन जब मानिस आफै अस्थिर छ, आफैमा धैर्यता छैन, आफैमा स्थिरता छैन भने अनि उसले स्थिरता दिन सक्छ, स्थायित्व दिन सक्छ, त्यसको परिणाम स्थायित्व हुन्छ भन्ने कुरामा मलाई त्यति धेरै विश्वास लाग्दैन।
ठिक छ, भलै राजनीतिक चाहिँ नि उतार चढाव नहोला भन्नु खोज्छ, सरकार बन्ला ढल्ला नहोला एउटा पाटो, 5 वर्ष तपाईँहरू चाहिँ नि काङ्ग्रेस एमाले मिल्यो भने सरकार बनिराख्ला, तर त्यो स्थिरताले काम दिन्छ दिँदैन, जनतामा विकास ल्याउँछ ल्याउँदैन, सुशासन ल्याउँछ ल्याउँदैन भन्ने पनि त महत्त्वपूर्ण विषय होला नि त।
त्यो हो। अब मान्छेले अहिले आशा गरेको त्यति मात्रै बिन्दु छ, के छ भने तपाईँको दुईवटा मिल्यो भने हुन्छ भन्ने छ, त्यो भएपछि नि हुन्छ या हुन्न भन्ने कुरा 50-50 छ होइन, हुनसक्छ नहुन पनि सक्छ।
कसरी हुन्छ त अनि त्यो? न विष्णु पौडेललाई कारवाही हुन्छ, न अर्का 70 करोडलाई कारवाही हुन्छ, न अर्का चाहिँ नि अहिले भर्खर चाहिँ जोडेका व्यक्तिहरूमाथि अनुसन्धान हुन्छ भनेपछि कसरी स्थिर, कसरी सुशासन हुन्छ? स्थिरता भएर मात्रै त कहाँ अर्थ भएन नि त। अझ तपाईँहरू त गुपचुपमा भोलि चाहिँ देशलाई दोहन गर्ने पाटोमा हिँड्यो भने त जनताले के पाउने त भन्नु खोजेँ कि?
सत्तामा जाने भनेको त आफू बच्न, गलत गरेका कामबाट बच्नलाई नै धेरै समय खर्च गर्छन्। काङ्ग्रेस र एमाले भोलि मिल्दै गर्दाखेरि पनि त्यो पार्ट पनि अलिअलि रहन्छ, त्यो पार्टबाट एकदम निरपेक्ष हुन्छ जस्तो लाग्दैन। अलिअलि बदमासहरू यही बेला हो, काङ्ग्रेस हामी मिलेका छौँ।
तपाईँले फेरि अलिअलि बदमास हुनुभयो, अरूमा घोटाला गर्छन् चाहिँ भनेर नाम बाहिरिन्छ, अलिअलि हो त यो सामान्य घटना हो त यो। जुन देशको चाहिँ नि मात्रै 17 खर्बको चाहिँ बजेट छ, त्यो देशमा अर्बौँको घोटाला हुन्छ भने यसलाई सामान्य घटना मान्ने?
अनि घटना सामान्य होइन। अब के भने अलिअलि गरेका बदमास होइन, उनीहरूलाई त जसले बदमासी गर्यो, जसले भ्रष्टाचार गर्यो, जसले अकुत सम्पत्ति कमायो, जसले राज्यलाई दोहन गर्यो, ती मानिसले त अझै पुगेको छैन त उनलाई। त्यस्ता यदि पुगेको भए एकचोटि कान्नामा छ मान्छे फेरि अर्कोचोटि कान्नामा किन लाग्थ्यो भनेपछि उनलाई नपुगेरै हो। भनेपछि अब के भने अब हाम्रो शब्दमा त त्यो थोरै पैसा भयो भने त्यो जघन्य हो, तर उनीहरूले त अझै नपुगेको हुनाले त उनीहरूलाई थोरै नै जस्तो लागेको छ नि त।
त्यही भएर मिलेर जाउँ भने त होला नि।
अब अलिअलि त्यो पनि होला, नत्र भने के भने अब अन्तिम बाटो मलाई लाग्छ के भने त्यो मेलमिलाप गरेर जाँदाखेरि स्थिरता हुनसक्छ भन्ने एउटा सोच हो। स्थिरता पहिले नेतृत्वमा हुनुपर्छ। त्यो जो जो मान्छे, जो जो नेता मिल्छन्, जो जो मिलेर सरकार बन्छ, सरकारको मन्त्री त्यसमा पहिले स्थिरता हुनुपर्छ, अनि बल्ल अनि देशमा स्थिरता हुने हो।
अहिले एउटा सदनमा चाहिँ महत्त्वपूर्ण विषय चाहिँ छलफल भइरहेको छ, बहस भइरहेको छ, नेपाल ऐन संशोधनको पाटोमा बहस भइरहेको छ। त्यो विशेष गरी कुन पाटोमा चाहिँ संवाद भइरहेको छ भने संसद सचिवालयका महासचिव र सचिवहरूलाई कसरी पेन्सन दिने, भत्ता दिने। आज सासु हुनुपर्थ्यो कैयौँ नेपाली चाहिँ रसियामा फँसेका छन्। त्यो पाटोमा हामीले प्रश्न पटक पटक उठायौँ। यी विषय खास गम्भीर विषय बन्दैनन् कहिले पनि, जनता ठगेको विषय गम्भीर बन्दैनन्। तर कसरी सत्तामा चाहिँ पुगेका मान्छेलाई भत्ता दिने, पेन्सन दिने, कसरी उहाँहरूलाई लागि घर बनाउने, आवास बनाउने भन्ने पाटोमा केन्द्रित छ भने तपाईँहरू आएर पनि उस्तै हुने त के हुने हो र? तपाईँहरू दुईजना मिलेर पनि, दुईवटा पार्टी मिलेर पनि
होइन हुनु अनि मैले राजनीतिक पार्टीसँग जोडिएका व्यक्तिहरू जस्तो तपाईँको अस्ति गभर्मेन्टले रसियामा वर्क पर्मिट दिने भनेर भन्यो, रसियाको विषयमा इलिगल गएका कारणले त्यहाँ सेनामा गएका हुन्, वर्क पर्मिट भन्नाले तपाईँको लिगल वर्क पर्मिट दिने, भिसा सिस्टम गरिदिने भने त्यहाँ त्यो सेनामा जान्नन् भन्ने हिसाबले गर्यो। अब मलाई त कता कता के लागेको थियो भने यो सरकार अहिले जुन गठबन्धनको सरकार बनाएको छ, यो सरकारको ध्यानै रसियालाई कसरी युद्ध जिताउने भन्नेमै छ कि जस्तो पनि लाग्यो कि त्यो बेला सुन्दाखेरि। अनि पछि फेरि त्यसलाई रोकियो, अहिले नपठाउने भन्यो, अनि फेरि पठाउनुपर्छ भने फेरि कुरा उठिरहेको छ। भनेपछि तपाईँको के कुरामा पहिले के भने सरकार क्लियर हुनु पऱ्यो भने त्यहाँ भएका नेपालीहरूको हालत के छ, तिनीहरूको उद्धार कसरी गर्ने, तिनीहरूलाई सकुशल घर कसरी ल्याउने, अवैध बाटोबाट जाने आखिर कसले पठाएको, नेपालमै पठाएको, सेटिङ गरेर पठाएको, गृह मन्त्रालयको कर्मचारी अस्ति सेटिङमा पक्रिएनन्, ती मान्छे त छुटकारा पाए त गइसके त, फेरि हाजिर भइसके त। त्यस कारणले के हो भने बदमासलाई सजाय दिनुपर्ने, तपाईँको इमिग्रेसन सेटिङ गरेर मान्छे पठाइरहेछन्, कसले पठाएको छ त? हाम्रै राज्य संयन्त्रका कर्मचारी त्यसमा नेताको आदेशमा त्यसरी गइरहेछन् त, त्यो रोक्नु पऱ्यो नि त। रोक्नुपर्ने कुरा त्यो हो नि त। भने अझै लिगल्ली पठाउने, उहाँ वार भइरहेछ, वर्ल्ड वार होला जस्तो लाग्छ युक्रेन र रसियाको उसले। त्यस कारणले रसियामा सेना सकिसके, अब उनीहरूले सेना कसरी वृद्धि गर्ने भन्ने छ। अनि मान्छेलाई अनेक प्रलोभन पारेर नेपालीलाई इन्डियन पनि त्यसमा मिसिया छन्, इन्डियन पनि इन्डियामा पनि यही समस्या आइसकेको छ, इन्डियन पनि कमाउनको लागि त्यहाँ सेनामा भर्ती भएका छन्। नेपालको हाम्रो त जनसङ्ख्या कम छ, इन्डियामा धेरै जनसङ्ख्या छ, त्यस कारण त्यहाँबाट त कमसेकम 2-4 लाख जाँदा केही पर्छ। हामी कहाँ 2-4 लाख त्यहाँ जाने भने त अहिले पनि मलाई लाग्छ नेपालीहरू 20-25 हजारभन्दा बढी त्यहाँको सेनामा इन्भल्भ छन् र गिरोहले अवैध किसिमले मान्छे पठाउने काम गरिरहेछ। राज्यले त्यसमा रोक्न चासो दिएको छैन।
ती कारवाहीमा पर्दैन, अपराधीहरू कारवाहीमा पर्दैनन्,
अपराधीलाई त राज्यकै संरक्षण छ त भने, राज्यले राज्यको मन्त्रालय गृह मन्त्रालय अन्तर्गत मान्छे अस्ति समातिए त, सेटिङ गरेर पठाउने भन्ने कुरा त अस्ति समातिए, तर तिनी फासफुस भएपछि तिनको केसै हो।
एयरपोर्टसम्मका मान्छे थामिन्छन्।
अनि भनेपछि यो त गलत हो नि, यो त जान जाने के भने
अब थोरै संवाद कहाँ जोडौँ भने यी सबैको भारी कसले बोकिरहेको छ फेरि निर्वाचन प्रणाली। तपाईँहरूले आरोप लाउनुहुन्छ गगन कुमार थापा लगायत कैयौँ व्यक्तिले भने निर्वाचन प्रणालीमा चाहिँ सुधार गर्नुपर्छ, तब मात्रै चाहिँ सच्चिन्छ, राम्रो हुन्छ भन्ने चाहिँ उहाँले बोल्नु भएको छ। यसको सबै भारी चाहिँ निर्वाचनले बोक्नु पनि तपाईँहरू संसदको पाटोमा पनि हिँड्नुपर्छ भन्ने पनि बहस निकाल्नु भएको छ।
निर्वाचन मात्रै होइन, यसको कमजोरीको पक्ष निर्वाचन प्रणाली मात्र पनि होइन। सबैभन्दा पहिलो कुरा के भने हरेक मान्छेको आफ्नो चाहना पनि हो। मान्छे शुद्ध चाहना राख्ने हो भने निर्वाचन प्रणालीबाट मिलेरै जाम, देशै बनाम भन्ने हो भने तपाईँको मिल्न सकिन्छ नि त। आखिर मिल्न नसकेको छ नि त। तर यहाँ मिल्न के को लागि मिल्यो भन्दा गलतको लागि मिल्ने भएर पो समस्या भयो। राम्रो काम गरौँ भन्ने कुरा अहिले जसरी गठबन्धन जुन टुट्ने जोड्ने फुट्ने जुट्ने जो भइरहेछ त्यो राम्रोको लागि गरौँ भन्ने हो भने त आखिर निर्वाचन प्रणालीले त अवरोध ल्याउँदैन नि त। बदमासी गर्नलाई त मिल्दो रहेछ नि त, मिलेको छ नि त। त्यस कारणले निर्वाचन प्रणाली त अब अलिकति कमजोरी छ यसमा, यसलाई सुधार गर्नुपर्छ।
सबैको चाहिँ नि यो संवादको पाटो भनिसक्यो, प्रायः जसो नेताहरूको सांसदहरू संवादको पाटो, त्यसो भए चाहिँ यसमा पनि पहलको लागि पाटोको लागि चाहिँ तपाईँहरू चाहिँ एक कुनै ठाउँमा पुग्नु भएको छ एमाले र काङ्ग्रेस,
अब एक हो नि भन्दा पनि अब तपाईँको इस्युमा एकरूपता बनाएर राम्रो गर्नको लागि अगाडि बढौँ भन्ने खालको सोच आएको हुनसक्छ, तर त्यो अब तत्कालै भइहाल्ला जस्तो त मलाई लाग्दैन। किनभने अब यो यहाँको राजनीतिक दलका नेतृत्वहरूको चाहनाले मात्रै नेपालको राजनीतिक परिदृश्य क्लियर देखिन्न। अब कसै न कसैले यसमा चलखेल गर्ने, कसै न कसैले यसमा खेल्ने र नेपालको राजनीति नेसनलाइज मात्रै होइन, ग्लोबलाइजेसन छ। त्यस कारणले यसको कसले कहाँ अब किनभने हामी अहिले एउटा चाहेर पनि नचाहेर पनि हामी स्थायी रूपमा दुईटा ठुला शक्ति राष्ट्रहरूको बिचमा छौँ, चाइना र इन्डिया। दुईटै देशमा धेरै ठुलो जनसङ्ख्या छ र जनसङ्ख्या फेरि व्यापारको लागि जनसङ्ख्या चाहिन्छ, बिजनेसको लागि, र धेरै विकसित देशहरू, बुद्धि भएका देशहरू, पश्चिमा देशहरूले के भने बिजनेस गर्नको लागि इन्डिया र चाइना उनीहरू आउने क्रम बढ्दो छ। उनीहरू बढी आर्थिक दृष्टिकोणले चाइना र इन्डियामा आर्थिक दृष्टिकोणले आउँदैछन् र त्यसको बिचमा हामी छौँ र धेरै ठुलो प्रभाव राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव नेपालमा छ। त्यसले गर्दाखेरि यहाँ कसैले चाहँदैमा कुनै एउटै पार्टीले मात्रै यो बाटोबाट जान्छु भनेर भन्दैमा हुन सक्ने अवस्था छैन। एमाले र सम्भव
त्यो सम्भव छैन। त्यसो भए निर्वाचन प्रणालीमा त सच्याइनु सम्भावना छैन।
निर्वाचन प्रणाली सच्याउनुपर्छ, होइन सच्याउनुपर्छ, त्यो सचिन सक्छ।
त्यसो भए
निर्वाचन प्रणाली सँगसँगै तपाईँको के भने राजनीतिक दलको बिचमा पनि राम्रो कामको लागि मिलाउन भन्ने खालको सोचमा पनि परिवर्तन हुन आवश्यक छ। राम्रो गर्नलाई मिलाउन भन्न त पर्यो नि, त्यो शब्दबाट सुरु हुनुपर्छ जस्तो लाग्छ। त्यो गर्न कति तयार हुन्छन्?
अब निर्वाचन प्रणाली मात्रै त्यसको लागि त संविधान संशोधन गर्नुपर्छ। राप्रपाले त भनिरहेको छ कि यो संविधान नै त्याग्नुपर्छ, हटाउनुपर्छ या संविधानभित्र राजा हटाइनुपर्छ भन्ने बहस पनि चलिसकेको छ।
अब संविधान यस्तो, अब जनमत ठुलो आँधीबेरी ल्यायो भने त पहिले पञ्चायती व्यवस्था नि हामीले आँधीबेरी ल्याएर फालेकै हो होइन। योभन्दा अघि नेपाल अधिराज्यको संविधान 2047 को पनि आँधीबेरी ल्याएर त्यो पनि 62-63 मा फालियो। संविधान सभाबाट बनाएको संविधान हो यो जनताले निर्वाचित गरेका प्रतिनिधिले बनाएको संविधान हो। हाम्रो 2007 सालदेखिको हाम्रो लक्ष्य र हाम्रो उद्देश्य त्यही थियो भने यो संविधानलाई परिमार्जन गर्न सकिन्छ, फाल्न आवश्यक छैन, यो फालिन्न पनि कसैले फाल्न सक्दैन र परिमार्जन यसमा गर्न जरुर छ। र परिमार्जन गर्दा नि समावेशी
त्यो पनि भन्ने कसैले मान्न पनि मान्दैन, यो संविधानलाई फाल्न पनि सक्दैन।
सक्दैन, समावेशी र समानुपातिक पद्धतिले
तपाईँहरूले संविधानलाई मान्नु भएको छ, सम्मान गर्नुभएको छ?
मान्नुपर्छ, त्यसलाई कुल्चिनुहुन्न।
सम्मान गरेको भए आज यो देशमा भ्रष्टाचार मौलाउँथ्यो?
अब संविधानले भ्रष्टाचार गर्न प्रेरित त गर्दैन, समाजवाद उन्मुख संविधान हो हाम्रो यो।
यो त नमानेकै हो नि तपाईँहरूले त।
समाजवाद भनेको त अब
यसको अर्थ भनेको नेताहरूले चाहिने संविधान मानिरहेका छैनन्,
संविधानको आचरण अनुसार चल्न नसकेका कारण त यो विकृति आएको हो नि त। नत्र समाजवाद साँच्चै भने आइडियोलोजिकल हिसाबमा जाने हो नि त।
नत्र यो देशमा आरोप लागेका व्यक्तिले चाहिँ नि राजीनामा दिनुपर्छ भनेर चाहिँ नि संवाद सहमति गर्नुपर्ने अवस्था आउँथ्यो। हिजो संवाद गरिरहेका थिए नि त, स्वर्णिम अग्लेले भन्दै थिए। यदि त्यसै हो भने राजीनामा दिनुको लागि पनि आरोप लागेको मान्छेले राजीनामा दिनुको लागि त्यसो भए त सहमति गरौँ, सबै पार्टीहरू एक ठाउँमा मिलेर भन्ने बहस गर्नु पर्थ्यो देशमा।
त्यो बस मैले त स्वर्णिम वाग्लेले जुन कुरा भने तपाईँले भन्नुभयो, मैले त अझ के भन्छु भने कसैको बारेमा कुनै नेताले आफूमाथि सुन आफू होइन आफूमाथि कसै न कसै हिसाबले टिका टिप्पणी मात्रै गर्यो भने नैतिकताको हिसाबमा छोड्नुपर्छ त्यो पद भन्छु मैले।
त्यो त स्वतः दिनुपर्छ नि त, यसको लागि सहमति गर्नुपर्छ, राष्ट्रिय सहमति गर्नुपर्छ, अनि राष्ट्रिय सहमति गर्नुपर्छ यसमा।
त्यो कानुन बनाएर होइन, मोरल हिसाबले पनि उसले छोडेर ल गर नि त भन्नुपर्छ। त्यो पहिले उनले आफ्नै पार्टीको सभापतिबाट देखाउन सुरु गर्न सकेको भए उनको कुरामा दम हुन्थ्यो। उनको पार्टीको सभापति नै बदमास छ, ठग छ भने उनले त्यस्तो कुरा गरेर के त्यो कानुन बनाउनु पर्दैन कि ल म सफा छु, म राम्रो छु, ल मेरो बारेमा छानबिन गरेपछि म पछि आउँछु भनेर भन्न सकिन्छ।
अब अन्त्यमा त्यसो भए फेरि आशा गर्नै पर्यो, संवादको अन्त्यमा तपाईँहरूबाटै आशा गर्ने हो, राजनीतिबाटै आशा गर्ने हो, देशको निकास राजनीति नै हो।
हजुर,
अब त्यसो काङ्ग्रेस कसरी अगाडि बढ्छ यस्तो परिस्थितिबाट?
नेपाली कङ्ग्रेस अहिलेको जुन परिस्थिति छ यो परिस्थितिलाई नेपाली कङ्ग्रेसले सही बाटोमा हिँडाउनको लागि धेरै प्रयत्नहरू गरिरहेको छ। पार्टीभित्र केही एक दुई बदमासहरू छन्, तिनले यसलाई डेभिएट गर्न खोजे पनि सक्दैनन् र कङ्ग्रेसले आफ्नो जुन स्थापित लक्ष्य हो, लोक प्रजातान्त्रिक समाजवाद जुन कङ्ग्रेसको आदर्श हो, जुन निष्ठामा कङ्ग्रेस लागेको छ, जुन गरिब र दुखी जनताको उन्नति गर्ने र मुलुकलाई एउटा समुन्नत बाटोमा, समृद्धिको बाटोमा लैजाने भन्ने जुन नेपाली काङ्ग्रेस स्थापित लक्ष्य हो, त्यो लक्ष्य पुरा गर्न कङ्ग्रेस कति पनि डगमगाएको छैन। कङ्ग्रेस त्यो लक्ष्यमा अगाडि बढ्छ र नेपाली जनतालाई समुन्नतिको बाटोमा कङ्ग्रेसले पुर्याउँछ। र अब केही छिटफुट कुराहरू, कमी कमजोरी व्यक्तिका कारणले केही भएका होलान्, टिका टिप्पणी भएका होलान्, ती कुराले कङ्ग्रेसलाई कहीँनिर पनि असर पार्दैन। त्यस्ता व्यक्तिलाई पार्टीभित्रबाट हामीले सफाया गर्छौँ र राम्रा मान्छेहरूको नेतृत्व कङ्ग्रेसमा हुन्छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, नमस्कार, जय नेपाल, धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा कैयौँ घटना प्रकरणमा जोडेर हामीले संवाद गऱ्यौँ र नेपाली काङ्ग्रेस र एमाले बीचको सम्बन्ध के हो, कसरी अगाडि बढ्दैछ, जुन खालको संवाद बाहिर आउँदैछ भन्ने पाटो हामीले संवाद गऱ्यौँ। आजका अतिथिले भने जस्तै पार्टीभित्रबाट बहस हुनुपर्छ, जसले सुशासन मानेको छैन, जसको चरित्रमाथि प्रश्न उठेको छ, त्यसलाई पार्टीबाटै बहिष्कार गर्नुपर्छ र जनताले पनि बहिष्कार गर्नुपर्छ भन्ने आजको संवादको निष्कर्ष गर्दै आजको कार्यक्रम माउन्ट सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।